साथीहरू सबैजनालाई नमस्ते, स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। अहिले चाहिँ हामी विराटनगरमा छौँ। विराटनगर पनि होइन, यो त सुनसरी जिल्लाको खनारमा छौँ। र यहाँनिर अब लगभग आज 2 दिन भइसक्यो ननस्टप पानी पर्न थालेको। पानी पनि कस्तो परिरहेछ भने नि 1 मिनट रोकिएको छैन। बाहिर गएर यसो गरौँ भन्दा पनि निस्किन सकिने अवस्था छैन। यहाँ देख्न सक्नुहुन्छ है तपाईँहरूले। ये आमामा हेर्नु त गाडीहरू कति धेरै छ। हामी चाहिँ नि अब 4जना भएको भएर यहाँ गाडीमा पनि नअट्ने भएर यसरी यहाँ गाडीको ढाला खोलेर मजाले यहीँ सुत्ने यहीँ खाने व्यवस्था भइरहेछ। अनि यो बाहिरभित्र बाहिरभित्र गर्दा गर्दा यहाँ गाडी पनि पुरै रुइसकेछ। ओ गुरु के छ हालखबर? टिकटकमा है खुब हुँदैछ मिसन। ओ विशाल सर धेरै पछि भेट भयो त यार।
हजुर हजुर हजुर, म छुट्टीमा थिएँ नि त अस्ति त।
ल है ल है साथीहरू, हिजो बेलुका चाहिँ हामी यहाँ भेट्यौँ। अब साह्रै रमाइलो भएको थियो। इलामको कोसेलीहरू पनि आएको थियो, एकदमै रमाइलो भयो खानपिन बसाइ। र यी हाम्रो चाहिँ अहिले 4जनालाई चट्ट लाएर खाना पाकेको छ। ओहो सागमा बेसार नहालेको
अनि नुन र साग मात्रै हाल्ने होइन।
हुन्छ, ठिक छ, खाने नै यस्तै हो नि त।
अँ।
भात पनि ठिक्क भएछ क्या हो।
अँ, सक्यो भाइ।
ल राम्रो, गजब, लु गजब। साथीहरू चिसो छ, अब खाना खाएर मस्त सुत्नुपर्छ। यो पानी चाहिँ बाफ्रे कस्तो परेको भने नि पानी। तर हिजो हामी कोशी ब्यारेज 5 बजेतिर क्रस भएको थियो सायद। अनि हामीभन्दा अलि पछाडि चाहिँ एउटा बसै झरेछ क्या त्यहाँ, तर बगाएन यार त्यहाँ है
त्यो अस्तिको ट्रक झरेकोपट्टि झऱ्यो तल्लोपट्टि।
पानी त तल्लोपट्टि हो नि त। अँ त्यस्तो पानी थियो, म त बाफ्रे।
ओहो,
तर सबैजना सकुशल निकाल्यो भन्ने हामीले पनि समाचारमा हेऱ्यौँ। हामी आउँदा पनि अब बेलुका बेलुका हुन थाल्छ, पानी परेर वाइपर चलाउँदा पनि केही नदेखिने क्या, हिँड्नै नसकिने त्यस्तो भएको थियो। अहिले पनि अब यहाँ क्यामेराले देखाएको छैन होइन राम्रोसँग, तर खतरा पानी परेको छ। लु बसौँ न त, अब बसेर हानिहालौँ, अब केही उ नै छैन, अब बसेर।
दाल भनेर झोल त फेरि
ये बाफ रे बाफ, यो पानी हेर्नु त, गाडी चाहिँ यहीँ छ है। बाफ रे बाफ रे, होइन आलु र दाल मिक्स छ, त्यही भएर सागलाई चाहिँ एकदम सादा गरौँ भनेर क्या। साथीहरू अहिले चाहिँ हामी सुनसरी जिल्लामा, यो साग चाहिँ कुन जिल्लाको?
यो इलाम।
इलामको साग। ओहो शेरले घाँस खान्न भन्थे, लास्टा खानुपर्ने रहेछ नि त अनि। तर होइन, खानुपर्छ भेज खाना। साग साह्रै मिठो भएको छ। कारण आइज न यहाँ बस्नु। अह तर बसाइ त हिजो बेलुकाको चाहिँ पो रमाइलो भयो त। साथीहरूलाई पनि के कस्तो रमाइलो भएछ भनेर उ गर्नलाई यहाँ साइडमा यसो फोटो र अलिकति भिडियो मैले प्ले गराइदिन्छु, हेर्नुहोस् है। यहाँ के साह्रो हाँसेको, यसरी त गाह्रो पर्ला नि। न हो, मैले नि नुहाएँ है साथीहरू, पानी परेको थियो तर पनि साह्रै अल्छी लाग्यो, गएर धारामा नुहाइदिइहालेँ।
हेलो हजुर, तपाईँहरू कहाँ हुनुहुन्छ?
साथीहरू मौसम एकदम चिसो भएको भएर खाना पनि एकदम साह्रै मिठो लागिरहेछ। र झन् इलामको एकदम लोकल अर्ग्यानिक साग पनि हिजो आएको छ।
अनि तिमीलाई चाहिँ हालेकै छैन।
यो दाल
खाँदैछ फेरि थप्ने रे।
खाना चाहिँ कम भयो है।
अँ हल्का कम भयो, चिउरा त के खानु हो, भात खाएर अब चिउरा नि के मिक्स गर्नु मजै आउँदैन।
अँ, चिउरा छ त।
अब ठिक छ, भरे फेरि अब खानुपर्छ। अब कहिलेकाहीँ हल्का फुल ट्याङ्की नगरौँ न, थोरै खाली ठाउँ राखिदिनु पर्ने भयो। सादा खाना यति मिठो भएको छ। अब साथीहरू नमस्ते, शुभ बिहानी, स्वागत छ। आज हाम्रो यो चाहिँ दोस्रो दिन हो। हिजो हामी पानी एकदमै झरी पऱ्यो, अब हाम्रो चाहिँ लोडिङको लागि पालो आइपुगेन, एकदम कम मात्रामा लोड भयो। त्यसले गर्दाखेरि हामी चाहिँ हिजो लोड भएन, यहीँ सुनसरी पार्किङमै, खनारको पार्किङमै बस्न पऱ्यो हामीलाई। म चाहिँ यहाँ सुतेको थिएँ, अहिले भर्खरै उठेँ। यसो हेर्छु है पानी कम भयो कि भनेर, कठे के कम हुन्थ्यो, उस्तै छ, ननस्टप पानी परेको छ रातभरि दिनभरि, अहिले नै पर्दैछ। अनि हामीसँग अर्को एकजना भाइको गाडी पनि त्यहाँ भएको भएर अनि किरण भाइ र ऊ दुईजना उता सुत्छु भनेर उता गएछन्, अनि म चाहिँ यहीँ सुतेको थिएँ। पानी यस्तो परेको छ। अनि यसो अघि बिहान उठेर मोबाइल हेरेको, आमामामा काठमाडौँ जाने बाटोमा यता पश्चिमतिरको बाटोमा जतासुकै बाढी पहिरो, काठमाडौँमा इभन त्यस्तै त्यो खोला बढेर बाढी आएर के के भएको के के भएको समाचार देखेँ। हो, त्यसो भए त आफू नि लोड नभएर धन्न म हिजो कता काठमाडौँको लोड गरेर हिँड्न थालेको थिएँ, त्यस्तै कारणवश त्यो लोड पनि क्यान्सल भएर बसियो। ठिकै भएछ, राम्रै भएछ। अब मौसम यस्तो खराबी भएको बेलामा यताउता कतै हिँड्न परेन, यता छपक्क बसेको छ, बरु ढुक्क भइयो यहाँनिर चाहिँ। यहाँ त जति पानी परे नि, भूकम्पै आए पनि, जे भए नि केही छैन नि त, यो पार्किङमा त सुरक्षित छौँ भन्नुपर्छ। र तपाईँहरू चाहिँ कुन ठाउँमा हुनुहुन्छ, कस्तो ठाउँमा हुनुहुन्छ ख्याल गर्नुहोस् है। र तपाईँहरूकोतिर अवस्था के छ, माहौल के छ, कस्तो छ, कमेन्ट गर्नु होला है।
साथीहरू, हामी चाहिँ अहिले खनारबाट विराटनगरतर्फ लोड गर्न जाँदैछौँ र यहाँ हेर्न सक्नुहुनेछ, यहाँ डुबानले यस्तो बिजोग बनाएको रहेछ। गाडीहरू हेर्नुहोस्। पानी त के हो दाइ? लगभग 3 दिन भइसक्यो यहाँ भारी मात्रामा वर्षा भएको। सो त्यसले गर्दा यहाँ जताततै डुबानै डुबान भएको रहेछ।
साथीहरू, अहिले चाहिँ दिउँसोको 1:30 भइसकेको छ ठ्याक्कै। हामी चाहिँ यता विराटनगर मोरङ जिल्लामै छौँ र अहिले यो मोरङको पनि यो कटहरी भन्ने ठाउँतिर लोड उठाउनको लागि आएको थियौँ। र तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ बाहिरको माहौल, पानी परेर अहिले चाहिँ अलिक रोकिएको छ र यो नालामा पानी पुरै बगेको छ। यहाँनिर माछा मार्ने भाइहरू धेरैजना थियो त्यहाँ पल्तिर। सो दाइ लिनु न लिनु भन्न थाल्यो, सो लिइदिउँ भनेर माछा लिएको हामीले। यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो मच्छर के अरे धुप जलाउने ठाउँ हो। टक्क धुप यहाँ हालिदिने, यसरी लगाइदिने, सर आउँछ। नेपालको झन्डा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँनिर माछा हेर्नुहोस्, सानो फुच्चे माछाहरू छ। लिनु न लिनु दाइ भन्न थाल्यो होइन फुच्चेहरूले। सो फुच्चेहरू जत्रै फुच्चे माछा यी देख्न सक्नुहुन्छ। ओ my God, जिउँदै रहेछ है। अब यसलाई कसरी पकाएर चाहिँ खाने हो के हो, मलाई नि आइडिया चाहिँ छैन। हेर्नुहोस्, सो लिम अब एउटा कि ओ my God, खतरा खतरा माछा रहेछ हौ यी, जिउँदै रहेछ। सो अब हामीले अहिलेसम्म खाजा नास्ता केही पनि भएको छैन। अब लोड चाहिँ भइसक्यो। अब हामीले बिलको लागि फेरि हामी उता जानुपर्ने हुन्छ। सो हामी उतातिर जाँदैछौँ। त्यहाँ गएर अब चलानी बन्ने बेलासम्म चाहिँ खाना पकाएर खाएर आरामले हिँड्नुपर्छ। र आमामामा, काठमाडौँको बाटो पुरै ब्लक र काठमाडौँभरि पनि त्यो पुरै वर्षाले डुबान पारेको रहेछ। अनि प्लस त्यो के अरे अब नानघाट मुगलिनको बाटोमा पनि त्यस्तै, नागढुङ्गा बाटोमा पनि त्यस्तै, पोखराको बाटोमा पनि त्यस्तै त्यस्तै पहिरोहरू है, कता कता बसहरू बगाएको छ, पुरेको छ भन्छ है, बस्ती नै बगाएको पनि न्युज देखिन्छ। धन्न हामी चाहिँ यस्तो बेलामा कतै जानु परेन, छपक्क बसियो विराटनगरमा। र आज अलिकति मौसम चाहिँ सफा भएको छ। जे होस् अब र आज हामी राति पनि हुँदैन, जे होस् टाइममै निस्किन्छौँ होला। 1:30 भएको छ भनेपछि 2:30 3 बजीसम्म हामी यहाँबाट निस्किन्छौँ विराटनगरबाट लोड भएर। सो अब एकैछिनमा बाहिर हेर्न सक्नुहुन्छ, मौसम चाहिँ आज शीतल भएको छ, एकदम शीतल पानी परेर। साथीहरू, एकैछिन मौसमको तारिफ के गरिदिएको थियो, हो कस्तो सफा भनेर, ठ्याक्कै पानी परि त हाल्यो, तपाईँहरू देख्न सक्नुहुन्छ। र हामी अब गाडी लोड भइसक्यो, बिलको लागि जाँदैछौँ अफिसतिर। र खानपिन पनि अब त्यतै पकाएर खानुपर्छ होला हौ, पानी त निकै ठुलो झरी पो परिरहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। कटहरी गाउँपालिका भ्रमण गर्नुभएकोमा धन्यवाद भन्दैछ। तपाईँहरूको धन्यवाद त्यतै राख्नुहोस्, नेक्स्ट टाइम आउँदा चाहिँ बाटो बनाउनुहोस् है हजुर। यहाँ त जनतालाई साह्रै गाह्रो पो भएको रहेछ, खाल्डाखुल्डी धुलोले। ओहो साथीहरू, बाहिर पानी एकदम झरी परिरहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। अब यहाँ बिल बन्दैछ, यहाँ माछा हेर्नु न कति छ, आमामामा कत्रो धेरै। यो कुन माछा छ अरे? यो काठ माछा रहेछ। ए आइटमको माछा छ एउटा यो छ। ए अरे बाफ्रे, हाँ यसमा त काँडावाला माछा रहेछ यो त।
चलिरहेछ।
लगाइदिइहाल्नु न।
यसको त काँडा रहेछ क्या आमामा। ल है साथीहरू, म यसो सफा गर्छु है यिनलाई। साथीहरू अब खाँदा चाहिँ नि कस्तो हुने हो थाहा छैन, तर यिनलाई पकाउनलाई चाहिँ मेहनत साह्रै लाग्ने रहेछ। पकाउनलाई भन्दा पनि सफा गर्नलाई। तपाईँहरू देख्न सक्नुहुन्छ। आमा यो सानो सानोलाई त लु मसला कुट होइन, ल्याम्रो मसला रहेछ। साथीहरू यो माछामा चाहिँ डेन्जर खालको सेफ्टी सुरक्षा रहेछ, हेर्नुहोस् है। पुरा दायाँ बायाँ काँडा छ क्या। मैले त थाहा पाएन, चप्पै समाइदिएको त हातमा करेन्ट लागे जस्तो बनाइदियो। यस्तो यस्तो माछाहरू छ। म यिनलाई सफा गर्छु, ठुलो ठुलोलाई सफा गर्ने, सानोलाई त पचाउने हो।
सो साथीहरू, म चाहिँ यहाँ मसला कुट्दैछु। त्यहाँ प्याज काटेर रेडी भइसक्यो।
यहाँ
अनि दाइ कस्तो हुँदैछ त माछा केलाउन?
भाइ, अनि खाना खान सजिलो हुन्छ त, गाह्रो छ नि।
यहाँ ठुलो जति चाहिँ यहाँ छ र त्यहाँ सानो चाहिँ हल्का।
पुरै छोडिदिनु न, यहाँ कति गाह्रो भएको छ यहाँ माछा यो फोहोरहरू छुट्याउनलाई। सजिलो छैन नि खाना खानुलाई।
कुनै काममा सजिलो छैन। खाना चाहिँ यहाँ पाकिसक्यो।
बुझ्दैछस्? यो हेभी डाइलग पो गयो त, बुझ्दैछस्?
हजुर बुझेँ।
सही त,
ल अब यहाँ केलाइसकेर चाहिँ
हातै पाटिसक्यो यार।
केलाइसकेर टक्क बसाउनुपर्छ। साथीहरू, हामीले चाहिँ अब माछा पकाउन
तराईको लोकल माछा खाइदिउँ न त भनेको, बिजोग पो बनायो त।
लोकल माछा केलाउँदा केलाउँदै बेलुका हुन्छ क्या हो दाइ, बेलुका हुन आँट्यो लगभग। अब म चाहिँ हल्का ग्रेभी बनाउँदै गर्छु, अनि त्यसपछि माथिबाट माछा लगाएर एकछिन पकाएर अनि भातसँग खाने हो नि त। अनि
साथीहरू सबभन्दा गाह्रो काम जिन्दगीमा यही रहेछ, यो सानो यो किचिङ्रा माछालाई सफा गर्न। आमामा हट। साथीहरू ग्रेभी पाक्दैछ, माछा त यहीँ पाक्न लागिसक्यो पानीमा सफा गर्दा गर्दा।
ग्रेभी
सो अब ग्रेभी पाकेपछि यसलाई हालौँ। अब ढुङ्गाको खिचडी खाए जस्तो माछा झोल खाउँ न, लोकल अर्ग्यानिक तराईको कस्तो हुन्छ अब हेरौँ। साथीहरू माछाभन्दा मिठो त ग्रेभी नै हो जस्तो लाग्छ। के हालेको यसमा? प्याज? ए लु लु लु, यसलाई बिस्तारै हालिहालौँ त, खन्याउने होइन, त्यहाँ पानी हुन्छ फेरि फोहोर हुन्छ क्या लास्टमा।
प्याज
पानी त बिजोगै पऱ्यो यार आमा, किन बिल बन्न ढिलो भएछ। अहै ल है साथीहरू पाक्दैछ, माछा उफ्रिँदैछ त अझै पनि। कहाँ जान खोजेको अरे यसले?
स्वर्ग
जाने भयो, बहुत गाह्रो यार यो माछा त अब जिन्दगीमा नकिन्ने, कस्तो हुँदो रहेछ भनेर एक रहर त लागि त हाल्यो। लानु न दाइ लानु न भन्न थाल्यो बुच्चेले, लु त नि ले भनेर ल्याइदिइहाल्यो। लास्टमा त आफूलाई पो गाह्रो, आफूले यो घर गएर सफा गर्न झ्याउ मानेर चाहिँ मलाई दिए जस्तो पो लाग्यो होइन त। साथीहरू अब चाहिँ नि अब त्यो माछालाई त के पकाउनु पर्छ अरे यस्तो किचिङ्रालाई। यहाँ हेर्न सक्नुहुन्छ है तपाईँले, समय 3:40 गएको छ। यो चाहिँ नि हाम्रो लन्च हो कि डिनर हो?
यो ब्रेकफास्ट हो दाइ, के गर्ने
खानै नखाऊँ जस्तो लागेर थियो, त्यसले माछा लिनु भनिहाल्यो अनि यसो लिइहाल्यो, लिएपछि खाइ त हाल्यो। जाडो चाहिँ अति भएको छ है होइन त। अब ज्याकेट बोक्नुपर्ने अवस्था आइसकेको छ हाम्रो। पाक्यो, एकचोटि खोलौँ, खोली हेरौँ न त,
यति छिटो
नुनहरू टेस्ट गरौँ के छ अवस्था होइन त।
हल्का उम्लिँदैछ।
खै त उम्लिँदैछ, लु ग्यास अझै बढाइदिउँ, 2 मिनट टाइम दिउँ ल। साथीहरू अब हाम्रो खाना पाकिसकेको छ भनौँ लगभग। तर यो अगरबत्ती चाहिँ मन पर्यो मलाई पनि क्या, दुईवटा फरक किसिमको क्या
ए
कुरो बुझ्दो रहन्छ है तैँले। अस्ति पनि मैले फरक फरक बालै भनेको यस्तै बालेको हो, दुईवटा फरक फरक स्मेल क्या, चट्ट मिठो। लाइटर आएको
लाइटर यहाँ अब
यो चाहिँ नि मजाको भयो है। अझ यहाँ भित्र अड्दिने भए त मजा आइहाल्थ्यो।
भित्र भए दामी हुन्छ।
कस्तो मिठो बास्ना आउने भने नि यसको त। चट्ट धुप जलाएर अनि गाडी ढोकासोका लगाएर राख्थ्यो भने एकछिनपछि टक्क गाडीको नजिक आउँदा पनि यस्तो बास्ना आउने क्या। ओहो पानीले त बिजोकै पो बनायो त। चट्ट खोल्यो, त्यहीँ रहन्छ त्यसलाई।
यो ट्याक्क बन्द गर्नुपर्छ।
ए लु खोलौँ अब, हुन्छ होला खान्छ।
हो
ढोका खोलिदिने हो कि अब त्यस हल्का ऊ पनि होस् न, पानी छैन अब आउँदैन।
पानी आउँछ र
ल है अब चाहिँ खाना पाक्यो साथीहरू, अब हामी रेडी पोजिसनमा। साथीहरू अब के गर्नु,
खानै पऱ्यो होइन।
भोजनभन्दा मिठो भोक भने जस्तै हो, खानै पर्यो पाकेसी।
ठिक छ,
यो माछा अब कसरी पकाउँछ खोइ, अब हामीले त्यस्तो थाहा भएन, तर धुप जलिरहेछ। ए
हाम्रै तरिकाले पकाइने।
रस चाहिँ मिठै भयो जस्तो लाग्छ मलाई नि। जेसुकै होस् न, अब भोक लागिसक्यो। मान्छेले बिहानबाट पानी मात्रै खाएको छ एक बोतल। ठिक छ, खाना लायक छ है। हल्का तितो तितो भयो नि होस्, औषधि हुन्छ अरे नि त अर्ग्यानिक।
मिठो छ
सधैँ मिठो मात्रै के खानु, कहिले कस्तो तितो नि खाऊँ। के कसो
हो, धेरै मिठो भयो है डेली हाम्रो।
राम्रो छ। अब यसमा काँडा होला भन्नु छैन, केही छैन, ल सबै चपाउने मजाले सर। ल एउटा चाहिँ यहाँ अलिक ठुलो माछा पनि छ। यसमा चाहिँ काँडा रहेछ अलिकति, तर पनि चप छ। ठिक छ साथीहरू, यो चाहिँ सानो माछा भयो। अब एकपल्ट पायो भने हामी ठुलो माछालाई पनि बब्बल तरिकाले पकाएर खानुपर्छ। सो अब अहिलेलाई चाहिँ खाना खानै छ होइन, खाना खाँदाखेरि क्यामेरामा ध्यान गयो भने मजा आउँदैन कि खानाको स्वाद पाइँदैन। सो अहिलेलाई हामी छुट्टिन्छौँ। सो भिडियो नहालेको पनि 2-3 दिन भइसकेको छ सायद। आज हामी भएसम्म इन्टरनेटको एक्सेस पाएसम्म हामीले अपलोड गर्नेछौँ बेलुकासम्म, भएन भने अब भोलि नै होला, के कसो हुन्छ होइन। सो अहिलेलाई छुट्टिन्छौँ। सबैजनालाई धन्यवाद। धेरै धेरै माया छ यार। पानी परिरहेछ, मौसम यस्तो छ, सबैजना आफ्नो आफ्नो ठाउँमा सुरक्षित रहनुहोला, ख्याल गर्नुहोला है। हामी छिट्टै फेरि यस्तै रमाइलो भिडियोमा भेट्नेछौँ। बाई बाई, जय नेपाल।